भू राजनीति बुझेको हुनुपर्छ। तेस्रो कुरा आफ्नो देशको पहिचान भनेको सभ्यता, आस्था र संस्कृति, यो तीन चिजको रक्षा गर्न सक्ने, यो तीनटा गुण नभएको मान्छे हाम्रो नेता होइन भनेर मैले भनिदिएको छु। अब भू राजनीतिको असरको जहाँसम्म कुरा गर्नुहुन्छ, आज 2 तारिक हो, भोलि साढे पर्सि पुटिन आउँदैछ। यो पुटिन आउनुभन्दा पहिले
4 तारिकमा आउँदै हुनुहुन्छ।
4 तारिक भनेको भोलि साढे पर्सि, आज 2 तारिक हो। पुटिन आउनुभन्दा पहिले एउटा युक्रेन लडाइँ, चाहे रसिया त त्यसैमा फसेको छ नि त, त्यस विषयमा एक हप्ता अगाडिको टाइम दिएर, गत बिहिबारको टाइम दिएर चाहिँ ट्रम्पले 28 बुँदे एउटा पिस प्लान दिएको थियो। त्यस विषयमा यिनीहरूको कुरा भइराखेको थियो। यो पुटिन त्यहाँ भारत आउनुभन्दा पहिले साइन गर्ने डेट राखेको थियो ट्रम्पले। किन राखेको थियो भने उसलाई भारतलाई दबाउनु थियो, भारतलाई को इन्फ्लुएन्स घटाउनको लागि उसले त्यो राखेको थियो, तर अहिलेसम्म साइन भएको छैन। र हिजो मात्रै ट्रम्पले के डिक्लेयर गरेको छ भने अर्को हप्ता सेकेन्ड विक अफ डिसेम्बर उसको स्पेसल इन्भोय प्रतिनिधि जाँदैछ युक्रेनको कुरा गर्न। भनेपछि युक्रेनको पनि भारतसँगको पर्सिको मिटिङमा त्यसको सोल्युसन त्यहाँ सम्बन्धित छ भनेर देखाइदियो, पहिलो कुरा त्यो। र यहाँ भारत, रसिया र चाइना भनेको BRC भन्छु म, यो तिनवटा देशको एउटा संयुक्त वर्क प्लान हुन्छ, नीति हुन्छ, अब वर्ल्ड ग्लोबल नीति हुन्छ। त्यसमा हामी किन छौँ भन्नुहुन्छ भने हामी बिचमा छौँ र भारत र चाइनाको बिचमा चाहिँ सहमति राखेर एउटै वर्क प्लानमा वर्ल्ड अर्डरमा जानको लागि समस्या कहाँनिर छ भने बोर्डर हो। हेर्नुहोस् त्यो कुरा अस्ति त्यो इन ट्रान्जिट प्यासेन्जरको विषयमा भारत र चाइनाले के क्लियर गरेको छ भने हाम्रो बोर्डरमा शान्ति हुन्जेलसम्म हाम्रो रिलेसनमा फरक पर्दैन। भनेको मतलब अहिले अरुणाचलको कुरा जुन उठाएको छ, अरुणाचलको त बोर्डर क्रस नगरिकन त अरुणाचलमा आउने कुरा त भएन, त्यो जस्ताको तस्तै रहने भयो, त्यसमा अहिले कुनै हेरफेर हुँदैन। अब शान्ति र स्थिरता त 1100 किलोमिटर त हामी पनि हो नि त, त्यस कारणले हामी यसको की फ्याक्टर हो। अब हामीलाई असर किन पर्छ भन्नुहुन्छ भनेदेखि हामी कहाँमा स्थिरता र शान्ति नआइकन त्यो 1100को चाहिँ किलोमिटर बोर्डरको चाहिँ जिम्मा कसले लिने? त्यो जिम्मा लिने त नेपाल सरकार चाहियो नि, त्यस अनुसारको सरकार चाहियो नि त। त्यस कारणले हाम्रो परिवर्तनमा पर्सि हुने त्यहाँ मिटिङको महत्त्व छ। जहाँसम्म जापान र चाइनाको कुरा छ, हेर्नुहोस् जापानको चाइनाको कुरामा पनि जुन फर्मुला अहिले भारतसँग बोर्डरमा राखेको छ, ले अपनाउँछ, त्यही फर्मुला त्यहाँ पनि अपनाउँछ। चाइनाले अहिले कुनै मिलिट्री इन्भेसन नगर्ने, आक्रमण नगर्ने भनेर त्यसमा यिनीहरूले त्यो पनि हुन्छ। चाइना र भारत र अमेरिका के अरे रसिया तिनटाले संयुक्त रूपले आफ्नो फरेन पोलिसी तय गर्छ। त्यसमा यहाँ शान्ति गर्नको लागि अहिले जापानसँग लडाइँ गरेर त शान्ति त हुँदैन, त्यो अशान्ति हुने बित्तिकै यो क्षेत्रमा अशान्ति हुन्छ, त्यो क्षेत्रमा अशान्ति हुने बित्तिकै अमेरिकाले खेल्न पाउँछ। त्यो अमेरिका प्रभाव घटाउनको लागि उनीहरूको एक ठाउँमा आएको छ। यसलाई कसले सपोर्ट गर्छ यसको पनि फाउन्डेसन अस्ति G20 को जुन उसमा भयो, साउथ अफ्रिकामा भयो, त्यसमा बडा सिग्निफिकेन्ट डिक्लेरेसन छ नि, तपाईँलाई महत्त्वपूर्ण छ। के भनेको छ भने तिनवटा चिजमा चाहिँ उनीहरूको चाहिँ सबै देशहरू मिलेर गर्ने भनेको छ। को विषयमा भनेको, इन्भाइरोमेन्टको विषयमा सबै देश मिलेर गर्ने। जस्तो भनौँ न, यो फोसाइल फ्युल नबाल्ने, कोइला नबाल्ने, अमेरिकाले बाल्छ, चाइनाले बाल्छ, हो कि होइन? सबैभन्दा भारतले बाल्छ। त्यो घटाउनेमा सबैको संयुक्त प्रयास हुने हो। हेर्नुहोस्, एक त्यसले ग्लोबल वार्मिङ घटाउँछ। मानवताको सबैभन्दा ठुलो दुश्मन दुईटा चिज छ, एउटा ड्रग्स हो जसले समाजमा विकृति लिएर आउँछ, त्यसले मानव जातिको उन्नतिलाई रोक्छ, बाधा पुर्याउँछ। दोस्रो आतङ्कवादी हो। यसलाई सिद्ध्याउनको लागि संयुक्त आक्रमण गर्ने प्रयास गर्छन् यिनीहरूले, हो कि त्यो हटाउनको लागि जहाँ जहाँ जे जे छ सबै मिल्छन्। यसमा युरोप पनि छ, हेर्नुहोस्, एउटा अमेरिका बाहेक सबै छ, हो कि त्यो भयो। र अब जुन जुन कन्ट्रीलाई सहायता दिने हो त्यो पाँचवटा चिजमा दिने हो, अरू चिजमा दिने होइन। किनभने पहिले त उसलाई आफ्नो आत्मनिर्भर बनाउनु पर्यो। त्यो के हो? खान, लाउन, बस्न, पढ्न र हेल्थ। यति भएपछि मानव जातिले आफ्नो रक्षा आफै गर्न सक्छ भन्ने त्यो उसमा पुगेका छन्। हेर्नुहोस्, ठ्याक्कै राजा पृथ्वीनारायण शाहको भनाइ जस्तो। त्यो के हो भने प्रजा बलियो मोटा भए दरबार बलियो हुन्छ भनेको के हो भनेदेखि सबैलाई खान, लाउन, पढ्न र दबाई पायो भनेदेखि त अरू सबै चिज त आफैले गर्ने हो नि।
दरबार।
मानव जातिले यही पाँचवटा चिज पाउँदाखेरि आज यति उन्नति गरेको। फरक के भयो भनेर भने यो अर्धविकसित र पिछडिएका देशहरूमा यी डिक्टेटरहरूले जनताको भाग खाइदिएको हुनाले अरू देशले विकास नगरेको। नेपाल हामी किन विकास नगरेको हो भनेदेखि यो 35 वर्ष यी चोर डाकाहरूले हामीलाई लुटिदिए, हाम्रो हक खाइदिए, उनीहरूले लगेर कहाँ कहाँ पैसा राखे भन्ने कुरा 24 गते जलेको पनि देख्नुभयो होइन। नभए त्यत्रा त्यत्रा नोट, अर्बौँको नोट घरबाट निक्लिनु भनेको मतलब हाम्रै पैसा चोरेको हो नि। हाम्रो त्यो पैसा नचोरिदिएको भए आज हामी भारत जतिकै समृद्ध हुने थियौँ, चाइना जतिकै समृद्ध हुने थियौँ। त यो सबैको आधारले पछि त्यहाँ कुरा हुँदैछ। त्यो हुने बित्तिकै त्यसको असर कङ्ग्रेसको महाधिवेशनमा पर्छ, त्यसको असर एमालेको महाधिवेशनमा पर्छ, त्यसको असर नयाँ पार्टीहरूमा पर्छ र एउटा राष्ट्र निर्माण बन्ने एउटा वातावरण क्रिएट हुन्छ। त्यो कसरी वातावरण क्रिएट हुन्छ भने तपाईँलाई हामी कहाँमा पानी पर्नु पर्यो भनेदेखि बे अफ बङ्गालबाट बाफ उठ्छ, त्यो बङ्गलादेश हुँदै भारत हुँदै पूर्वबाट छिरेर अनि काठमाडौँ आउँछ। त्यो प्रभाव, त्यो वर्ल्ड जुन चेन्ज अर्डरले यहाँका नेताहरू जस जसलाई सिद्ध्याउनु छ त्यो त्यसैले नै सिद्ध्याइदिन्छ र नयाँ नेपालको पनि राजनीति सुरु हुन्छ। त्यसको धेरै दिन छैन, किनभने हिजो आज हरेक चिज छिन छिनमा हुन्छ। पहिलेको जस्तो तपाईँले आविष्कार गर्नुपर्ने त्यो चिज छैन। अहिले करिब करिब सबै चिज रेडिमेड अवस्थामा छ, तपाईँहरूको औँलाको टुप्पामा छ ज्ञान भन्ने चिज। त्यो औँलाको टुप्पामा थिच्नुहोस्, दिमागको बत्ती बल्छ। हेर्नुहोस्, त्यस्तो अवस्था छ।